हेलो नमस्ते साथीहरू है। आज चाहिँ मोबाइल चार्ज भएन चाहिँ बर्बाद भयो। आज मोबाइल चार्ज नभएर गोप्रोबाट खिच्दैछु। हुन त मलाई गोप्रोबाटै खिच्नु मन लागेको थियो, किनकि हिजोको यो ब्रदरले चाहिँ मोबाइल कतिखेर माग्छ ठेगानै भएन क्या है। अनि त्यही भएर आज चाहिँ गोप्रोले खिच्दैछु। अनि हाम्रो बहिनी यहाँ अस्तिकै बहिनी जस्तो लाग्यो, जहिले उहाँहरू चाहिँ ट्याक्सी चढेर जानुहुन्छ जस्तो लाग्यो है। मेरो रेगुलर कस्टमर जस्तै हुन लाग्यो है उहाँहरू चाहिँ, किन भन्दाखेरि मैले त्यो ठाउँबाट धेरैचोटि लगेँ अहिलेसम्म। यहाँ माथि खुसी लाइन भन्ने रहेछ कि एउटा, हिजो पनि मलाई यस्तै हेर न झन्डै स्कुटरले हान्यो भने गएर भित्तामा ठोक्यो है त्यो दिदी। भिडियो ठ्याक्कै क्यामेरा अन गऱ्यो भने चाहिँ खतरा हुने थियो, क्यामेरा अन गरेको थिएन है त्यो दिदीको, नत्र बवाल एक्सिडेन्ट भनेर राखेको भए त्यो पनि भाइरल हुने चान्स हुन्थ्यो है। अनि हाम्रो बहिनीहरू चाहिँ अब धेरैचोटि भयो, यो शुद्ध तिनचोटि भेट भयो है उहाँको, तिनचोटि भेट भयो। खुसी लाइन भन्ने मलाई अब कन्ठै भयो यो एरियामा चाहिँ। कति टाइम लाग्छ भन्दै चाहिँ 5 मिनट लाग्छ भनेको अलिकति कस्तो भनौँ न, त्यो मनै नलाएर ल ल ल भने जस्तो गर्नुभयो है। अलिक कुदाउनु पऱ्यो आज बिचरा, अब अफिस जानु ढिलो भयो होला होइन, 8:30 भयो, अब 9 बजे 10 बजे। अहिले त बालेन सरकारले उ गरेछ नि त, थाहा होला नि तपाईँहरूलाई, 9 बजे अफिस लाग्ने, अनि त्यसपछि आइतबार चाहिँ बिदा दिएछ है, सबैलाई थाहा होला अहिले। अनि अर्को एउटा खुसीको कुरा पनि के भन्न चाहन्छु भने, अब न्युज अनुसार चाहिँ युद्ध विराम भयो 12 दिनलाई भनेको छ। हुन त 12 दिनलाई युद्ध विराम भएर त खासै ठुलो कुरा त होइन होइन। हुन त त्यो जुन जलडमरूबाट चाहिँ अमेरिकाले चाहिँ आफूलाई चाहिने प्रशस्त तेलहरू होइन के के ल्याउनु पर्ने हो ल्याउने विचार गरे होला क्या 12 दिनसम्म। अनि त्यो ल्याएर फेरि अनि एट्याक गर्ने प्लान होला, अब म त्यस्तो सोध्छु। अनि हिजोको न्युजमा चाहिँ एउटा के पनि थाहा पाएँ भने भेनेजुलाको हाम्रो सरकार छ नि, त्यहाँको राष्ट्रपतिलाई चाहिँ टपक्क चिलले उठा जस्तो लगाएको थियो होइन। अनि यो इरानमा पनि त्यस्तै प्रोग्राम गराएको रहेछ यो हाम्रो अमेरिकाको डोनाल्ड ट्रम्पले। अनि लास्टमा चाहिँ के भइरहेछ भने विफल भएछ है। त्यो चाहिँ विश्व घटनामा हेर्न सक्नुहुन्छ, हिजोको विश्व घटनामा दिएको छ। अनि उल्टै कतिवटा प्लेनहरू ध्वस्त भएर चाहिँ खत्तम भएछ होइन। अमेरिका पनि अब त्यस्तो शक्तिशाली पावरफुल चाहिँ भएन जस्तो लाग्यो है, किनकि अरू अरू देश पनि पावरफुल हुँदै गएछ, त्यो भएको राम्रो है, धेरै राम्रो। ल अरू केही जानकारी छ भने फेरि भनौँला। सब्सक्राइब पनि गर्नु है साथीहरू, नयाँ नयाँ हेर्दै हुनुहुन्छ भने मनपर्छ भने गर्नुहोस्, फलो पनि गर्नुहोस् है, टिकटक सबैमा जानु होला है, सपोर्ट गर्नु। अनि मलाई अर्को एउटा खुसीको कुरा के छ भन्दाखेरि मेरो चाहिँ मलाई थाहा थिएन कि मेरो फेसबुक मोनिटाइज छ भनेर थाहा थिएन है। बेलुका यसो मोबाइल चलाएर यसो हेरिरहेको फेसबुक, ल त्यहाँ त डलर झर्ने पो रहेछ है, मोनिटाइज भइरहेको रहेछ। त्यो मोनिटाइज भन्नेमा हरियो ग्रिन कलर हुन्छ है मोनिटाइज भएको, मलाई थाहै थिएन यार। हिजो बेलुका यसो हेरेको त ला थुक्क मैले त कति मिस्टेक गरेछु जस्तो लाग्यो, किनकि मैले नयाँ खोलेको छु नि त एउटा आइडी, त्यो आइडीमा मात्र भिडियो हालेको हाले पेलेको पेलै छु के, मोनिटाइज भएकोमा चाहिँ पेलेकै रहन्छ मैले, थेत तेरिका जस्तो लाग्यो है। ठिक छ, आज बिहान उठ्ने बित्तिकै 3-4 वटा भिडियो ड्याङ्की ड्याङ हाल्दैछु, अब त्यसमा पनि हालिन्छ होला साथीहरू है, पैसा आउने ठाउँमा चाहिँ हालेर हिँड्छ। ठिकै छ, अहिलेसम्म पनि केही बिग्रेको छैन होइन, राम्रै छ अब है, जति भए पनि पुग्दैन यस्तै हो संसारमा। ल साथीहरू आइपुग्यो खुसी लाइन भन्ने यही हो। यो हामी वाइवाई फ्याक्ट्री भन्दा अलिकति यतातिर छौँ। अब बहिनी चाहिँ चिनिरहेकै बहिनी होला सायद, अस्ति उहाँले पनि मेरो के अरे यो म के अरे युट्युबलाई चाहिँ उ गरिदिनु प्रमोट गरिदिनु भनेको थियो। बहिनीको पनि मैले खिच्नु त खिचेको छु, प्रमोट गरिदिनु पर्ने, अस्ति हालिदिन्छु भने बिर्सेछ है। उहाँलाई फेरि सोधौँ न, यदि उहीँ हो भने मलाई उहीँ जस्तो लाग्यो कि 100%, किनकि मैले यहाँबाट दुईचोटि लगेँ, अब यो शुद्ध तिनचोटि हुन्छ। ल अहिले भेटौँ है साथीहरू एकछिनमा। ल साथीहरू हामी यतिखेर पुतली सडक आइपुग्यौँ है। अनि धेरै कुराहरू सिक्न पाएँ। हाम्रो दिदी को चाहिँ सरकारी जब रहेछ है। अनि यो हाम्रो बालेन सरकारले चाहिँ अहिले चाहिँ 9 बजेदेखि अफिस लाग्ने टाइम बनाएको भएर अहिले अलिकति म्यानेजमेन्टमा चाहिँ प्रब्लम भइरहेको रहेछ है। हुन त अब हाम्रो पनि बानी हुन्छ नि भोलि पर्सि होइन। अब हामी पनि कोरियामा हुँदाखेरि कति गाह्रो हुन्थ्यो है, किनकि 6 बजे नै उठ्नु पर्थ्यो। मलाई चाहिँ एकदम झ्याउ लाग्थ्यो है 6 बजे उठ्नु। तपाईँहरूलाई पनि झ्याउ लाग्छ के लाग्छ यसो कमेन्ट गर्नु त, मलाई त दिक्क लाग्थ्यो। अनि हाम्रो साथीहरूको अफिस चाहिँ 8 बजी लाग्थ्यो होइन, प्रायः जस्तो साथीहरूको 8 बजी हुन्थ्यो, तर हाम्रो चाहिँ 7 बजे चाहिँ जानुपर्छ है काममा। 7 बजे गएर फेरि हाम्रो चाहिँ कस्तो थियो भने 2 घन्टा 12 बजे 7 बजे गएर 8 9 10 11 12 बजीसम्म गर्नु पनि 5 घन्टा, त्यसपछि आएर 12 1 2 बजीसम्म चाहिँ हामी सुत्थ्यौँ। सबैजना सुत्छ प्रायः जस्तो है। बिचमा 8 बजी छुट्टी काममा गए तापनि उहाँहरूको पनि 12 बजी आउँछ।
र 2 बजी जाने हो कि, 1 घन्टा बिचमा ब्रेक हुन्छ है। अनि हाम्रो चाहिँ 2 घन्टा ब्रेक थियो है। त्यतिखेर म्यानेज हुनलाई गाह्रो हुन्छ, अब सुरु सुरु हो है, बिस्तारै गर्दै गर्नु। अब एकछिन यहाँ बसौँ है, हेरौँ, आज पनि ठिकै छ जस्तो। ल साथीहरू है, यो तपाईँहरू पनि कुन कुन देशमा हुँदै हुनुहुन्छ यसो कमेन्ट गर्नु है। किन भन्दाखेरि अब हरेक देशको आफ्नो एउटा टाइम हुन्छ, सिस्टम हुन्छ। अब इन्डियामा चाहिँ लगभग 11-12 बजीतिर खुल्छ अरे भन्छ है अफिसहरू पसलहरू। इन्डियामा त मलाई थाहा छैन, इन्डियामा म गएको छुइनँ। अनि बेलुका पनि 11-12 बजीसम्म चाहिँ उहाँहरू काम गर्नुहुन्छ अरे, जब गर्नुहुन्छ अरे इन्डियातिर। कोरियाको सिस्टम चाहिँ कस्तो छ, मैले अघि पनि भने, बिहान 7 बजी हुन्छ कसैको, कसैको 8 बजी लाग्छ अफिस लाग्छ, बिचमा 12 घन्टा 12 बजी टक्क छुट्टी, अनि 2 घन्टा सुत्ने मान्छेहरू सुत्थ्यो। तर म चाहिँ कहिले पनि सुत्दैन थिएँ, किनकि त्यतिखेर टक्क खाना टन्न खायो, काममा थाकेर आयो, यति खाना दबाएर खाएपछि फेरि सुतेपछि भुँडी लाग्छ भन्ने मलाई त्यस्तो लाग्थ्यो कि है, भुँडी लाग्छ सुत्नुहुन्न है भनेर जस्तो लाग्थ्यो। म चाहिँ सुत्दैन थिएँ, म कहिल्यै सुतेन। दिउँसो नसुत्ने मान्छे म मात्र हो कि कोरियामा, कोही अरू अरू पनि हुनुहुन्छ भने यसो कमेन्ट गर्नु है। म अहिले चाहिँ जिन्दगी सुतिनँ, अनि मन पनि पर्दैन थियो दिउँसो सुत्न, किनकि दिउँसो सुत्यो भने राति निन्द्रा लाग्दैन है भने जस्तो पनि लाग्थ्यो एउटा कारण होइन। त्यो भएर म कहिले पनि सुतेन। तपाईँहरूको अफिसमा के कस्तो हुँदैछ नेपालमा पनि यसो कमेन्ट गर्नु न। अहिले बालेन सरकारले 8 बजीदेखि ड्युटी सुरु गरिदिएर हाम्रो दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ अलिकति म्यानेज गर्नु गाह्रो भएर रहेछ। अनि दिउँसो पनि के छ खाजासाजा यसो विचार गर्नु भन्नु न। यहाँ त सुत्नु मिल्दैन होला होइन, कोरियामा जस्तो अब यहीँ कम्पनी यहीँ रुम हुँदैन होला यहाँ होइन, घर कहाँ हुन्छ। अनि त्यहाँ चाहिँ कस्तो छ भने कोरियामा चाहिँ तपाईँको कम्पनी यहाँ अगाडि भयो भने रुम यहीँ थियो है हाम्रो प्रायः जस्तोको, मैले देखेको चाहिँ त्यस्तो थियो। अनि एउटा नुहाउने ठाउँ पनि हुन्छ क्या, अब जस्तै रुम छैन, कसैले रुम छैन भने चाहिँ त्यो नुहाउने ठाउँ हुन्छ, त्यो नुहाउने ठाउँभन्दा अगाडि चाहिँ यस्तो बनाइदिन्छ कि बस्ने जस्तो एरिया। अनि त्यहाँ ओछ्यान लाएर केटाहरू मस्त सुत्थ्यो कि, कोरियनहरू क्या मस्त सुत्थ्यो त्यो नुहाउने ठाउँमा। अनि हामी चाहिँ आफ्नै रुममा गएर सुत्न जान्थ्यौँ, म त सुत्दैन थिएँ, त्यस्तो थियो। तपाईँहरूको पनि के के छ यसो रमाइलो कुराहरू भन्नु न है साथीहरू। ल अहिले फेरि भेटौँ है, यहाँ अब काम कुरौँ एकछिन, ए कुर्दैछु। अब युद्ध विराम भएको छ अरे होइन, के कस्तो हुन्छ। अनि अर्को चाहिँ खुसीको खबर त्यही त हो नि, डिजेल गाडी जुन पेट्रोल डिजेल गाडीहरू छ 20 वर्ष पुरानो भएको, तिनीहरू हटाउने नियम छ नि, हो त्यो नियम हटाउने नियम भएको गाडीहरूलाई चाहिँ 6देखि लिएर 8 लाखसम्म खर्च गऱ्यो भने चाहिँ तपाईँको चाहिँ त्यो ब्याट्रीबाट चल्ने गाडी बनाउन मिल्छ, बनाउने भन्ने एउटा कुराहरू उठेको छ है यो हाम्रो सरकारी निकायबाट। अब के हुन्छ हेरौँ, त्यो गर्छ कि गर्दैन, कार्यान्वयन हुन्छ कि हुँदैन हेरौँ है। त्यसलाई नफ्यालेर चाहिँ ब्याट्री सेट्री हालेर बिजुलीबाट चल्ने बनाउने भन्ने एउटा सिस्टम ल्याउन लाग्छ, त्यो हुन्छ कि हुँदैन हेरौँ। अब हुन त हाम्रो नयाँ सरकार हो, नयाँ सरकारले गर्नु पनि सक्छ, गऱ्यो भने चाहिँ राम्रो हो है। ल तपाईँहरूको विचारमा के लाग्छ, हुन्छ कि हुँदैन भनेर यसो कमेन्ट गर्नु है त। ल साथीहरू, हामी सुन्धारातिर लाग्दैछु है। अघि बहिनीलाई झारादेखि टिपै आएको छैन। कहिलेकाहीँ चाहिँ यस्तो पनि हुन्छ कि अब बिहान कमाइ भएन भने आत्तिनु त आत्तिहाल्छ, बिहान कमाइ भएर बरु बेलुका भएन भने त्यस्तो केही लाग्दैन। बिहान बिहान कमाइ नै भएन भने चाहिँ एकदम मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि एकदम के ला अब खत्तम भयो, यत्तरी कमाउनै सकेन भने जस्तो हुन्छ क्या। तर त्यो ठेगानै हुँदैन है साथीहरू, त्यो ठेगान हुँदैन, बेलुका पनि कमाउन सकिन्छ। भाइले 2 दिन भयो काममा नआएको है, अब अस्ति पार्टी गएछ है। यो अलिअलि जाँड रक्सी खाने मान्छे पनि खराब त खराबै बानी हो है। अब आज जाँड खाइयो अनि ह्याङ भइयो, टाउको दुख्यो भनेर बस्ने कि सधैँ त खाँदैन, कहिलेकाहीँ खान्छ, त्यही पनि ठिकै हो कहिलेकाहीँ खानु चाहिँ। तर पनि अब राम्रो चाहिँ होइन जस्तो लाग्यो क्या, किनकि एक दिन आज रमाइलो गर्ने भनेर जाँड खाइयो होइन, अनि भोलि फेरि टाउको दुख्यो भने सुत्यो, यसरी 2 दिन लस्ट हुन्छ नि त होइन। कमाएर खानु पनि, काम गरेर दुःख गरेर खानु पनि मान्छेलाई चाहिँ उता कमाइ पनि भएन, 2 दिन नाश होइन, यता बिरामी भएर हस्पिटल सस्पिटल पनि जानु पऱ्यो भने झन् तनाव है, अनि खर्च पनि सिद्धिने। त्यही भएर सकेसम्म अब हाम्रो दाजुभाइहरूले चाहिँ खाँदै नखाँदा राम्रो है, सकेसम्म कहिलेकाहीँ त्यही 10 वर्षमा एकचोटि खाँदा चाहिँ हुन्छ होला, 10-20 वर्षमा एकचोटि खाँदा यसो टेस्ट मात्र गर्नलाई के, रक्सी भनेको के हो रहेछ भनेर बुझ्नलाई मात्रै होइन, एकचोटि गर्दा चाहिँ ठिकै होला है। अब पहिला पहिला चाहिँ मैले पनि खाएँ अलिअलि, त्यस्तो ट्वाके चाहिँ होइन, वर्षमा त्यही 10 वर्षमा एकचोटि खाए जस्तै है, कस्तो हुन्छ भनेर चाख्नलाई खाएको थियो। नखानु होला सकेसम्म। हेर्नु न, यो काम लस्ट, पैसा लस्ट, सबै लस। काठमाडौँमा बच्चाको भाडा कति छ होइन, कोठाको भाडा कति छ, बच्चाको फिस कति महँगो छ, यसरी खाएर जीवन नाश नगर्नु है। ल उहाँलाई लिन जाँदैछु, उहाँ यहीँ हुनुहुन्छ जस्तो। ल है त साथीहरू, अहिले एकछिनमा खिचौँला फेरि।
ल दर्शकहरू, यतिखेर 12 बज्यो है, 12 अलि बजेर हिँड्छ, 34 भएछ 11। खानासाना खाइयो, खाना खाने बित्तिकै हिँडिहालेँ है। अरू अरू बेलामा बस्थेँ, आज चाहिँ अलिक कमै छैन। हेर्नु न, पानी पर्ला पर्ला जस्तो पनि छ, कि पानी पर्नु कि घाम लाग्नु होइन, यस्तो भयो भने चाहिँ दोधार हुन्छ क्या। कि पानी पऱ्यो भने अब खत्रै पैसा हान्छ, कि घाम लाग्यो भने अब अलिकति मान्छेलाई काहीँ काहीँ अब काममा निस्किने हुन्छ नि त, घाम लागिरहेको छ जाऊँ न भन्ने हुन्छ। अब पानी पऱ्यो, पानी परेको छैन, पानी नपर्दाखेरि चाहिँ कस्तो हुन्छ भने मान्छेलाई अब पानी पर्ला कि भनेर आफ्नो काम पनि नगरिकन बस्छ कि है। यस्तो भयो भने चाहिँ अलिक कमाइ नै हुँदैन जस्तो लाग्छ। हेर्नु न, कमाइ नै छैन आज। लगभग कति कमाएँ, 900 कमाएर रहेछ। अनि सर्भिस फी तिर्दा तिर्दा हैरान भएँ म है। 100 चान्चुन तिरेछ होइन, त्यो तिर्नु पर्दैन थियो होला सायद, अस्ति बोनस खाएको भए। त्यस्तै हो, अब कहिलेकाहीँ बोनस सोनस खान पाइँदैन है, अलिकति आफ्नै कारणले पनि हो है, नत्र यस्तो बोनस त मेरो कहिल्यै मिस हुँदैन थियो। हेर्नु न, अहिले चाहिँ अलिकति बिजी भएँ है, त्यही भएर चाहिँ खान नपाएको, नत्र त बोनस त 1800 चान्चुन थियो, खाएको भए दामी हुन्थ्यो। हेरौँ अब यस्तो बोनस आइरहन्छ होला। अनि के के प्रोग्रामहरू पनि आइरहेको रहेछ अहिले, त्यो प्रोग्रामहरूको लागि चाहिँ हाम्रो सर्ट भिडियोहरूमा हेर्नु होला है त। मैले लङ भिडियोमा हाल्दैन तिनीहरू चाहिँ, सर्ट भिडियो राखेको छु, त्यसमा हेर्नु, फलो गर्नु। ल ल ल ल ल ल, जान आँट्यो, जान आँट्यो, यस्तो हुन्छ हेर्नु त, के गर्ने होला यार, कहिले बुद्धि आउला नेपालीको, हेत्तेरिका, बुद्धि नआएरै मर्ने भयो। ब्याक गरिरहेछ है, पछाडिबाट स्वाट हाल्दैछ। गाह्रो छ हो गाडी चलाउनलाई। हेर्नु यहाँ गाडी छ, घुमाउनु मान्छेलाई कति गर्नुपर्ने होला। अब एकचोटि गरे पनि कट्छ होला। हेर्नु त यहाँ हाम्रो ब्रदरलाई कति गाह्रो भएको, हाम्रो माइक्रोलाई चाहिँ फेरि हतार हुन्छ है एकदमै, माइक्रो यो बसहरूलाई चाहिँ है, उहाँहरूलाई चाहिँ एकदम हतार, जहिले हतार। अझै गर्दैन यार फेरि, अझै नकट्ने भयो, नकट्ने भयो, अब चाहिँ जानुपर्ने भयो यार, दिदीले कुरा कुरेछ यार। ओहो ब्रदर यार, गाह्रो भयो त हाम्रो दाइलाई त। आमा ल पनि बम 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 गरिरहेको छ है, कति गाह्रो छ हेर्नु त यहाँ बिचरा ठुलो गाडी चलाउनलाई कतिचोटि म घुमाउनु पऱ्यो। आमामा, अरूभन्दा नि मान्छे लिन जानु लाग्छ क्या म, त्यही भएर। अब चाहिँ कट लाग्यो, भुइँ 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 गरेर कटाउनु पऱ्यो नि त सोथी साथी यार, ब्रदर यार, ओ my God. ल ब्रदरको सक्सेसफुल भयो। यहाँ भिडियो खिच्ने चक्करले चाहिँ मलाई चाहिँ टाइम लाग्यो है। ल साथीहरू एकछिनमा भेटौँ ल। यहाँ हेर्नु न यस्तो गाह्रो छ भनेर यसो खिचिदिएको नि है, सबै ठाउँमा सजिलो हुन्छ भने छैन, कति ठाउँमा त खस्लै जस्तो लाग्छ। अझ अहिले त डर लाग्दैन भनौँ न, सुरु सुरुमा आमामा कति डर लाग्छ। अनि आज अर्को विशेष कुरा के छ भने पेट दुखिरहेको छ है, 2-3 दिन भयो पेट दुखेको, अलिक पिरो धेरै भएछ क्या, पिरो खानु नहुने, के गर्ने अब अचार बनाइदिइहाल्यो, अचारलाई पिरो खानै पऱ्यो है। नखानु होला है साथीहरू, पेट दुखेर आमामा टोइलेटको समस्या के, टोइलेटको हेत कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भएर यस्तो गाह्रो भएर समस्या त्यहाँनिर हुन्छ है। बल्ल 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 यो खाना खाने ठाउँमा आएँ, खोज्दै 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 न खाना खाने ठाउँ भेट्छ न टोइलेट भेट्छ है, समस्या छ। ल हाम्रो बहिनी दिदी होला सायद, उहाँ सोध्छु म दिदी जस्तो, दिदीलाई हालौँ अनि के हुन्छ कस्तो हुन्छ फेरि भनौँ होला है त। ल साथीहरू, हाम्रो यो इनड्राइभले पनि बाँकी काम गर्नु दिएछ है, पहिला पहिला दिँदैन थियो, आजभोलि चाहिँ पैसा नहाले पनि कतिसम्म गर्न मिल्ने रहेछ है। यहाँ हेर्नु त मेरो ऋण लागिसक्यो हेर्नु त, यहाँ 69, अघि नै चाहिँ कति थियो भन्दाखेरि 20 रुपियाँको 22 रुपियाँ थियो, पहिला भए 1 रुपियाँ पनि छोड्दैन थियो, पहिला आफूले पैसा हालेर मात्रै लानु पाउँथ्यो है। आजभोलि चाहिँ जे होस् यति 70 रुपियाँ हुँदा पनि मलाई विश्वास गरेछ, यहाँ मान्छे भाग्दैन खाएर भन्नु थाल्यो होला नि त होइन। ल है, अनि टपअप गर्ने कसरी भनेर पनि म सिकाइदिउँला है। टपअप गर्नलाई त अब आफ्नो आइडिया टक्क आइडी टक्क खोल्यो, यहाँ टपअप गऱ्यो होइन। यहाँ टपअप गरिसकेपछि आफ्नो यस्तो नम्बर हुन्छ है, यो हाम्रो के अरे यो रजिस्टर नम्बर, त्यहाँ गएर हामी खल्टीमा जान्छौँ है। यो खल्टी पहिला आइएमपीबाट हुन्थ्यो, अहिले खल्टीबाट हुने भएछ है। अनि यहाँ हाम्रो खल्टी छ कि छैन हेरौँ। अहिले भर्खर 300 रुपियाँ हालेको थिएँ मैले, खल्टीमा पनि पैसा हुनु पऱ्यो नि है साथीहरू, फेरि खल्टीमा पैसा छैन भने चाहिँ तपाईँहरूको रिचार्ज ए के अरे टपअप हुँदैन है। कहाँ गयो मेरो खल्टी, मैले देखिनँ खल्टी। अझै यता हो क्या, खल्टी भाग्यो मेरो। ल जिपे रहेछ, त्यसपछि मैले नदेखाएको कि के हो यो, ए त्यो प्ले स्टोरमै जानु पऱ्यो है। खल्टीमा तपाईँ चुज गर्नुहोस् खल्टी होइन, अनि यहाँ खल्टी लेखौँ है। यहाँ मैले यहाँ गर्नु त गरेको छु डाउनलोड, कहाँ पुग्यो पुग्यो मलाई थाहा भएन। खल्टीमा गयो होइन, ओपन गरौँ। ए नयाँ नयाँ यसको लोगो चेन्ज भएको छ नि त, म त्यही भएर कन्फ्युज भएँ। खल्ती खोलिसकेपछि यहाँ पैसा हुन्छ तपाईँहरूको होइन, 315 छ। सर र तल जाने है। तल गइसकेपछि यहाँ हाम्रो खै इनड्राइभ कहाँ आउँछ, ए इनड्राइभ आयो है। इनड्राइभमा गएर यहाँ क्लिक गर्ने, गरिसकेपछि यहाँ हाम्रो रजिस्टर नम्बर हुन्छ, यहाँ पेस्ट गर्ने, गेट डिटेल्समा जाने है। चट्ट यहाँ हेर्न सक्नुहुन्छ, सुजित तामाङ देख्न सक्नुहुन्छ। 300 रुपियाँ मात्र हाल्छु है म आजको लागि, गऱ्यो ओके गर्ने, सक्सेसफुल है। ल साथीहरू, केही कुराहरू सिक्न छ भने होइन तपाईँहरूले फलो गर्न चाहिँ नबिर्सनु है। सबै सधैँ सधैँ भनिरहनु पर्ने यार, तपाईँहरूलाई फलो गर्नु न यार, फलो गर्नुहोस् है, अनि सब्सक्राइब गर्नुहोस् है। यो मात्र कुरा होइन नि त, तपाईँहरूलाई मैले धेरै कुराहरू सिकाउँछु कि इनड्राइभको मात्र कुरा होइन कि संसारमा अझै के के कुराहरू छ नि त होइन। यो पैसा टिकटक लाइभबाट कसरी कमाउने छ होइन। त्यसपछि आएर हाम्रो मोनिटाइज भएको छ मेरो अहिले फेसबुक, म फेसबुकबाट पनि कसरी मोनिटाइज गरेर पैसा कमाउन सिकाइदिउँला। त्यसपछि हाम्रो युट्युब मोनिटाइज छ, मोनिटाइजबाट पनि सिकाइदिउँला त्यो फेसबुक पनि। त्यसपछि हाम्रो टिकटक फेसबुक तिनटै मोनिटाइज हुन लाग्छ है, तिनवटा हुनाले दुईवटा भइसकेको छ, एउटा मात्र बाँकी छ टिकटक। त्यसको लागि पनि म आइडिया दिउँला नि। फलो गर्नु न यार साथीहरू, फलै गर्नुहुन्न, फलो गर्नु, सब्सक्राइब गर्नु है त। ल हामी फेरि एकछिनमा भेट्नेछौँ, अझै हेरौँ यहाँ के के हुँदैछ है। पानी परेर मजा आइरहेछ, अरू कुरा भने त्यस्तै हो, पानी परेर मजा किन आएको छ भने पानी परेपछि हाम्रो जनताहरूलाई अब मेन चाहिँ अलिकति समस्या चाहिँ दुःख पनि लाग्छ यो कुरामा, किनकि हाम्रो बिरामीहरू चढ्नुहुन्छ नि होइन। ल हाम्रो ब्रदर आउनुभयो, हस् हस् हजुर। ल साथीहरू, बिहान त एकदम आत्तिएको थिएँ है, कमाएन भनेर एकदम दामी भयो अहिले चाहिँ है। जे होस् अब 5000 भन्दा माथि नै भयो क्या है। मलाई चाहिँ बिहान चाहिँ किन आत्तिएको थिएँ भन्दा बिहान त यस्तो टिपै नलाएर तनाव भइरहने एकछिन त के गर्ने गर्ने रन्थनिरहेको है। अनि त्यसपछि कमाउनेको रिजन एउटा छ है, के भन्दाखेरि हामी यो तारकेश्वरमा एउटा के ज्योतिषी हो कि अब जान्ने हो हुनुहुँदो रहेछ त्यहाँ, बाबा भनौँ कि के भनौँ उहाँ हुनुहुँदो रहेछ। उहाँकोमा चाहिँ बिरामीहरू लगेर धेरैजना चाहिँ जचाउनु जानु हुँदो रहेछ क्या, डक्टर बाहेक पनि। अब डक्टर कहाँ जाँदाखेरि पनि जचाएँ, तर अलिकति मनमा शान्ति भएन भने फेरि जान्छ नि हामी जस्तै यो के भन्छ नि हाम्रो साखुम भएको प्रकाश भुजेल क्या हो, त्यस्तोमै जाने ठाउँ रहेछ त्यहाँ पनि। उहाँ पनि टिकटकर हुनुहुँदो रहेछ, टिकटक हेरेर धेरैजना आउनुभएको छ। यो रोल्पा रुकुम कहाँ कहाँ बिचरा कहाँ कहाँबाट आउने रहेछ है। अनि त्यहाँ पुग्यो तारकेश्वरमा रहेछ। मलाई चाहिँ कस्तो लागेको थियो भने अब टिप लाग्दैन, टेन्सन भएको थियो नि त। बिहान त 12-1 बजीसम्म मैले 1500 कति कमाइरहेको थिएँ, 2 बजीसम्म होला, तनाव भएर टेन्सन भइरहेको थियो। त्यहाँ त के भयो भन्दाखेरि बिरामी छोड्ने बित्तिकै त्यहाँ त कति मान्छे, आमाम कति मान्छे यार, त्यो त हस्पिटलमा भन्दा डेन्जर कमाइदिने रहेछ क्या। अब त्यहाँ दिनकै 2 लाख 3 लाख कमाउँछ होला, टिकटकमा महिनाको 5-6 लाख कमाउँछ होला, आमाम 40-50 लाख है मान्छेको कमाइ पनि धेरै के कसै कसैको त है। अनि त्यसपछि उहाँको कमाइको बारेमा छोडिदिउँ, अनि हाम्रो कुरा गरौँ। अब एउटा मान्छे आयो, भाइ अलिकति यो भनौँ न पार्ट अलिकति नचलेको जस्तो लाग्यो मलाई उहाँको। पछि कुरा गर्दाखेरि चाहिँ कुरामा निकाल्नुभयो क्या, अलिकति हल्का नचलेको जस्तो लागेर मलाई गाह्रो भएर आएको भन्नुभयो। अनि भाइ आएर बस्नुभयो। अनि मैले चाहिँ कहाँ जाने भन्दाखेरि उहाँले चाहिँ के अरे यो हाम्रो के भन्छ वसुन्धरा जाऊँ भन्यो। अनि ल नि त भन्यो, अनि कति भन्नुभयो, त्यो त मलाई थाहा छैन, म अनलाइन हेर्छु है भनेर टक्क अनलाइन हेरेँ। अनलाइनमा चाहिँ अब 400 देखाएको रहेछ, 400 पनि। त्यसपछि फेरि यसरी आउँदै थियो, अनि ठ्याक्कै जाम भयो कि त्यो बाबाजी कहाँ, बाबा भनौँ कि के भन्नु जान्ने कहाँ, टक्क गरेर अड्क्यो। अड्किसकेपछि फेरि एउटा अलिकति हामीभन्दा अलि एजेड दाई आउनुभयो। दाईले चाहिँ भाइ खाली हो भनेको, अब यहाँ एकजना मान्छे थियो, मैले चाहिँ अनि त्यही पनि हो कतिजना हुनुहुन्छ भने मैले सोधेँ। त्यसपछि दाईले चाहिँ दुईजना भने, अब दुईजना भनेपछि त्यो पछाडि अट्ने भयो नि त होइन। अनि त्यसपछि हुन्छ कुन ठाउँमा जाने हो भनेर सोधेँ मैले। दाईले चाहिँ भक्तपुर भनेको, टक्क हो वसुन्धराबाट भक्तपुर है, ठिकै छ, लोकन्थली कि होइन, लोकन्थलीभन्दा अलि उता के नामै बिर्सेँ मैले फेरि, तपाईँहरूलाई कमेन्ट गर्नु है त। अलिकति उता क्या लोकन्थलीको अलिकति उता गोठातार हो कि के गट्ठा घर हो, त्यता चाहिँ होइन होला, अझै यता हो कि है। त्यो ठ्याक्कै लोकन्थलीभन्दा एक स्टेप उतापट्टि, तपाईँ आफै थाहा पाउनु है त्यो चाहिँ। अनि त्यसपछि हुन्छ दुईजना भए बस्नु नि त, तर उहाँलाई पहिला वसुन्धरामा छोड्नुपर्छ, अनि तपाईँहरूलाई जानु सक्नुहुन्छ, राजी हुनुहुन्छ भनेको हुन्छ भने। अनि कति हो भने अब कति हो मलाई त थाहा हुँदैन है। त्यसपछि मैले यसो अनलाइन हेर्दा हामी त अघि 900मा आएको, 900 दिन्छु भाइ रे। ओ my God होइन, 900 दिएपछि त ए 9 10 11 12 13 एकैचोटिमा डबल टिप भयो। हुन्छ आउनुहोस् बस्नुहोस् भने अब उहाँहरूलाई पनि सेवा भयो, किन भन्दाखेरि उहाँहरूको आमा रहेछ, बिचरा बुढी आमा हुनुहुन्थ्यो। अनि बुढी आमा आउनुभयो। त्यसपछि मलाई चाहिँ उहाँले चढाउनु भयो। बिरामी त होइन होला सायद, अब यस्तो बिरामी भन्दा नि अलिकति हुन्छ नि आस्था राख्ने है।
उहाँहरू आस्थाप्रति भगवान्प्रति विश्वास राख्ने मान्छेहरू होला सायद, बिरामी जस्तो त लागेन, मैले सोधिनँ केही पनि, बस्नुभयो। अनि टक्क भाइ पनि बस्यो। भाइको चाहिँ अलिकति मैले यसो याद गर्दा लेफ्ट ह्यान्ड अलिकति नचलायो कि जस्तो लाग्यो। अनि भाइ ओर्लिनु भयो, 400 दिनुभयो। त्यसपछि हाम्रो ब्रदरले 900 दिनुभयो, 10 11 12 1300 भयो। अनि त्यहाँबाट ट्याक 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 गर्दाखेरि लगभग अब अलिकति राम्रै 5000भन्दा माथि नै छ। अब कमै यति नभनौँ है, दाजुभाइहरूले फेरि गाली गर्नुहुन्छ। मैले यो चाहिँ टिकटकमा हाल्छु क्या, टिकटक सिकटक सबमा हाल्छु भनेर मैले प्लान गरेको फेसबुकमा, यस्तो पनि हुँदो रहेछ भनेर क्या। अनि डबल टिप पनि आउँछ है साथीहरू, कहिलेकाहीँ चाहिँ, सधैँ त आउँदैन। यसरी कुरा मिलेपछि चाहिँ चक्क लगेँ अनि कमाइ भयो है। अनि एकदम राम्रो छ। अब पानी पऱ्यो, काम चाहिँ मैले 4 बजीसम्म मात्र गरेँ। एकछिन यहाँ भिडियो सिडियो बनाउँदाखेरि खाजासाजा खाएँ, खाजा खाँदा लगभग 1 घन्टै बितेछ। हेर्नु न यहाँ आएको 5 ठ्याक्कै बज्यो। अब भाइलाई गाडी दिन जानुपर्ने, भाइ पनि फेरि जान्छ कि जाँदैन है, ठेगानै छैन भने अब है। अल्लाह बल्लार केटाहरू अलिकति जाँड रक्सी खाइदिने, जाँड रक्सी खाएपछि टाउको दुख्छ, टाउको दुखेपछि काममा जान सक्दैन, त्यही त हो नि है। नखानु है साथीहरू, एकदम जाँड रक्सीहरू नखानु, गाह्रो हुन्छ कि फ्युचरलाई बानी लगाएपछि होइन। कति मान्छेहरूको किडनी मुटु कलेजो फोक्सो बिग्रेर सब बितेको छ, कतिजना देखेको छौँ मैले है। कस्तो ह्यान्डसम ह्यान्डसम दाईहरू, कस्तो कस्तो राम्रो राम्रो एकदम वा भन्ने खालको मान्छेहरू, अब खाते भन्ने शब्द प्रयोग त गर्नु नहुने हो, तर उहाँहरू चाहिँ खाते हुनुभयो, मैले देखेको छु है, लाइभ प्रत्यक्ष देखेको छु। म सानो बेलामा हुँदाखेरि मलाई त्यो दाईहरूबाट इन्सपायर हुन्थ्यो, वा भन्ने जस्तो हुन्थ्यो। पछि यो त्यतिखेर हाम्रो जमानामा सन भन्ने आउँथ्यो कि, त्यो हामी सानो सानो हुँदा सन भन्ने खान्थ्यो, अनि यो भ्याट भन्ने खान्थ्यो। बिचरा दाईहरूले धेरै खानुभयो। त्यसपछि अनि अब त्यही त हो नि होइन, त्यस्तो खाएपछि लागु पदार्थ युज गरिसकेपछि लुट्नु पनि जानुहुन्थ्यो, अब चौकी सौकी जाने, त्यस्तो भएपछि उहाँ घर पनि नजाने भयो। घर नजानु भइसकेपछि बिचरा पछि यो हाम्रो टेकु कालो पुल भन्ने ठाउँ छ, मैले एकचोटि त्यहाँ देखेको थिएँ, बोरा बोकेर प्लास्टिक स्लास्टिक यस्तो हुन्छ नि, पुरै खाते भएको क्या उहाँ त। अनि बोरामा प्लास्टिकहरू टिप्ने, अब जहिले खानुपर्ने मान्छे, त्यस्तो गर्दाखेरि पछि चाहिँ त्यही खोलामा चाहिँ एक दिन त्यही खोलामा सुत्ने, त्यहीँ हग्ने, अब कहाँ खानुहुन्छ त थाहा भएन, त्यहीँ बस्ने गर्नुहुन्थ्यो। एक दिन त यसो न्युजमा हेरेको त मृत्यु भयो यस्तो यस्तो भने यसो हेरेको त्यही दाइ हुनुहुँदो रहेछ है। त्यही भएर साथीहरू सानो सानो कुराले पनि एकदम जीवनमा ठुलो असर गर्छ है। यस्तो चाहिने नचाहिने चिजहरू नखानुहोस् है, आफ्नो बालबच्चाहरूलाई समय दिनु है। विदेशमा हुने दाजुभाइहरूलाई स्पेसली तपाईँहरू, म विदेशमा छु, मेरो परिवारले हेरिरहेको छ भने ढुक्क नहुनु होला। यहाँ बच्चाहरू गाँजा खाने होइन, रक्सी खाने, अब के के खाने भन्छ न, त्यस्तो गर्ने लागु पदार्थ खाएर हिँडिरहेको हुन्छ है। तपाईँहरूले चाहिँ एकदम केयर गर्नुहोस्। तपाईँहरू मलाई पनि विदेश जानु मन नलागेको कारण पनि यो एउटा पनि हो कि आफ्नो बच्चाहरूलाई समय दिनु, टाइम दिनु, सधैँमा पैसा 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 भनेर पनि विदेशमा नबस्नु होइन, आफ्नो छोराछोरीलाई पनि समय दिनुपर्छ है। साथीहरू कस्तो लाग्यो यसो कमेन्ट गर्नुहोस्, एकदम स्पेसली है, ध्यान दिनु है, ध्यान दिनु। तपाईँहरूले मेरो छोराछोरीहरू नेपालमा भनौँ न बाजेलाई छोड्दैछु, मेरो उसलाई छोड्दैछु भनेर ढुक्क भएर नबस्नुहोस्, जे पनि हुनसक्छ है। यहाँ धेरैजना देखेको छु मैले, त्यही भएर गाह्रो भएको छ है। एउटा पागल जस्तो मान्छे यहाँ बौलाएर उसलाई हेर्नु यस्तो हुन्छ कि हेर्नु त, यहाँ तपाईँहरूलाई भन्दै थिएँ मैले, ए ल हेर्नु यहाँ रक्सी खाएर मान्छे बौलाएर देख्नु भयो, ल हेर्नु यस्तो हुन्छ कि, ल हेर्नु यहाँ रक्सी खाएपछि के हुन्छ, ल हेर्नु त, अलिक जुम भएन होला, ल ल देख्नुभयो त हो। एकदम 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 आफ्नो परिवार फ्यामिलीलाई समय दिनु है त। ल हस्, नमस्ते, बाई बाई, भोलि भेट्छु है। अब एकदम ढिलो हुने भयो, अब म घर जान्छु होला, मलाई अब पुग्यो कि आजलाई। अब भाइले गयो भने ठिकै छ, गएन भने ठिकै छ। अब भाइ पनि त्यस्तो जडिया ट्वाके त होइन, तैपनि कहिलेकाहीँ चाहिँ खान्छ भाइले है। अब म त भन्न त भन्छु नखाऊ यस्तो यस्तो भनेर, मलाई चाहिँ मन पर्दैन है, मलाई त्यस्तो मान्छेहरू मन पर्दैन एकदम। आफू पनि खाँदैन, मलाई अरूले खाएको नि राम्रो लाग्दैन। खानु त खानुहोस् होइन, कहिलेकाहीँ खानुहोस्, 20 वर्षमा एकचोटि खानु न, 20 वर्षमा एकचोटि खाँदाखेरि त्यसको स्वाद बिर्सिँदैन नि त होइन, यो स्वाद भनेको यस्तो हुँदो रहेछ भन्ने थाहा हुन्छ नि त। ल साथीहरू भोलि भेटौँ है, अब लास्ट यही गरौँ अन्तिम। बाई बाई, नमस्ते सबैलाई। अब नयाँ वर्ष पनि आउँदैछ, नयाँ वर्षको सबैलाई शुभकामना। अनि ट्रम्प बाउला पागलको पनि दिमाग फेरियोस् है, किनकि आजदेखि वार 12 दिनलाई रोकेको छ, सधैँभरिलाई रोकोस् भन्ने यही हो चाहना। अनि सबैले कमाओस्। अनि हाम्रो यहाँ दाजुभाइ पनि हुनुहुन्छ, ट्याक्सी किन्न आउनु खोज्दै हुनुहुन्छ है। हुन त खासै त्यस्तो असर चाहिँ परेको छैन, 200 नै भए पनि अब 1200कै तेल खाए पनि अब मैले लगभग अब 4000 बच्यो भनौँ न होइन, 4000 बच्दाखेरि अझै 1000 मेरो दिनको दैनिक खर्च भए तापनि 3000 त सेभिङ छ नि होइन। 3000मा अब यो के भन्छ अरे, यो हाम्रो अलराउन्डर कोठा भाडा सोठा भाडा होइन, सबै घर छ भन्ने त छैन नि काठमाडौँमा, कोठा भाडा सोठा भाडा गर्दा 30,000 छुट्याउँ न, बच्चाको स्कुल फिस यी गर्दा अनि 60,000 जति बस्ला। अझ पनि मेहनत गरेर खट्नुहोस् है। मैले अलि मेहनत गरेको छैन, मैले अहिले मेहनत चाहिँ किन गर्दैछु भन्दाखेरि चाहिँ अब अस्ति अस्ति तेल पाउँदैन कि जस्तो लाग्यो ला भन्ने चिन्ता लाग्यो क्या मलाई, कसरी पुऱ्याउने होला, अब तेल आएन भने कसरी यो हाम्रो के भन्छ किस्ता हाल्ने जस्तो चिन्ता लाग्यो। अनि मैले त्यही भएर चाहिँ अहिले खटेर काम गरिरहेको छु है। खटेर काम गर्नुहोस्। अब मैले नाइट दिनुपर्छ भने गरेको छैन, यदि नाइट नदिने हो भने 6,000 त्यस्तै 7,000सम्म कमाइने रहेछ आजको दिनमा चाहिँ। हिजो पनि कमाएको थिएँ, हिजो पनि 5,000 प्लस भएको थियो। अस्ति चाहिँ आफ्नै कामले गर्दाखेरि 3 बजे मात्र काम गर्नु पायो भन्दाखेरि 4,000 जति भएको थियो। त्यस कमाइ भइरहेछ अहिले चाहिँ होइन। खटेर गर्नुहोस्, राम्रो गर्नुहोस्, राम्रो हुन्छ। ल हस्, बाई बाई, नमस्ते।